दामी दामी, धेरै राम्रो, धेरै राम्रो, धन्यवाद हजुरलाई।
कि त माबाट जाने
अर्को पारा।
अर्को पारा।
हस्, धन्यवाद।
आइया ल जान्नु।
सुटिङ गर्दैछु है
के को सुटिङ?
फिल्मको,
यहाँ फिल्म छ र?
फिल्म छ नि।
छैन नि यहाँ फिल्म। के को फिल्म हुन्छ? नयाँ वर्षको?
नयाँ वर्षको, नयाँ वर्षको, नयाँ वर्षको फिल्म।
ओ कडा कडा नयाँ वर्ष
छोत्रे कपाडामा फोटो नखिचिदेऊ है।
फिल्ममा खिचेको त भिडियो फिल्म खिचेको
पछि चन्दा आउन सक्छ नि।
पानी पर्यो छम्म छम्म, पानी पर्यो छम्म छम्म।
यो चाहिँ आज नयाँ वर्ष है, मासु यसरी भाग लाएर खतरा। यता हाम्रो धितुङकै ह्यान्डसम मान्छे, गोरो न गोरो, सेतो न सेतो, उज्यालो न उज्यालो। यतिको सेतो मान्छे धितुङमा छैन होला है। राजकुमार पनि पो कालो देखिँदो रहेछ खिच्नुमा त। ठ्याक्कै स्याल जस्तो बनाएछ त कपाल केटा। हेलो नमस्ते। आज चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा गाउँको भाइहरूसँग आज
पानीको माउ हो यो, पानीको माउ। पुडी र पुडी सुँगुर मासु चम्पा हान्न।
के गर्न जाँदैछौँ? मासु चम्पा। अनि बाबै आज नयाँ वर्ष मनाइँदैछ नि त।
हजुर एकदम हजुर।
ल ल ल ल जाउँ। हामी चाहिँ यो पन्थे गाउँमा छौँ, यो हाम्रो गाउँ हो होइन। यो पारीदेखिको चाहिँ मचाबारी, कार्तिके। उहाँ चाहिँ कोसीमा झर्नुहोस् भन्ने सल्लाह दिँदै हुनुहुन्छ हाम्रो बुहारीले। हामी यो सल्लाह नमान्न पनि सक्छौँ, हामी माथिल्लो बारी जान पनि सक्छौँ।
हिँड्न केटा नजाने हो अब।
ल उहाँ हुनुहुन्छ इकु पिताङ, इकु पिताङ भाग 2। अचानक हाम्रो गाउँमा प्रवेश। यो चाहिँ हाम्रो गाउँ, हाम्रो गाउँ जे होस् सुन्दरै लाग्छ हामीलाई चाहिँ।
लागि दाउरा रेडी भनेर
अब पानीको चाहिँ एकदम समस्या भएको ठाउँ। यो चाहिँ अब पर्सि 6 गते विवाह छ हाम्रो प्रवीण भाइको। त्यो विवाहको लागि चाहिँ यो ऊर्जा, दाउराको ऊर्जा। अब यो चाहिँ टक्क बालिन्छ, यहाँ चुला बनाएर यसले चाहिँ मिठा मिठा परिकारहरू बनाएर प्रीतिभोज गरिनेछ। र यो चाहिँ मेरो घर हो। मेवा फलेको रहेछ, लिचीहरू फुलिरहेछ। पानीको समस्या भएको हुनाले यो चाहिँ आकाशको पानी सङ्कलन गरेर राख्ने गर्नुभएको रहेछ। तर अहिले भदौदेखि पानी नपरेको हुनाले यो पुरै खाली भएको छ। यो चाहिँ अब लिचीहरू, लिची। यो चाहिँ मेरो घर, घरमा बाबुआमा मात्रै बस्नुहुन्छ। यो केरा बगान छ, यहाँ फलिरहेछ केरा बगान। यो चाहिँ खरायो पनि पाल्नु भएको रहेछ। यो चाहिँ हाम्रो पहिलाको पुरानो घर। यो दुई साइडी छ।
के खिचाएको थियो?
सुटिङ गर्दैछु है
के को सुटिङ?
फिल्मको,
यहाँ फिल्म छ र?
फिल्म छ नि।
छैन नि यहाँ फिल्म। के को फिल्म हुन्छ? नयाँ वर्षको?
नयाँ वर्षको, नयाँ वर्षको, नयाँ वर्षको फिल्म।
ओ कडा कडा नयाँ वर्ष फिल्म
छोत्रे कपाडामा फोटो नखिचिदेऊ है।
फिल्ममा खिचेको त भिडियो फिल्म खिचेको
पछि चन्दा आउन सक्छ नि।
छात्रा
अँ
चन्दा उठाउने ऊ पारी पारी के त्यस्तै
अनि त्यो त जम्मै दिन्छ, बाट आउँछ न कहाँबाट आउँछ?
यो हेलो इकुजी।
होइन। मादल चाहिँ हाम्रो तल
कडा आयो त।
अब अर्को पारा।
पारा।
अर्को पारा।
हस्, धन्यवाद।
आइया ल।
फेरि दामी दामी, धेरै राम्रो, धेरै राम्रो, धन्यवाद हजुरलाई। यो चाहिँ यो घर चाहिँ मिलन पारुवाङको घर हो। बेलायतमा बसोबास गर्छन् हाम्रो मिलन भतिज, त्यो निलो छाना भएको। अब त्यो त घर सबै खाली खाली छ। अब हामी आजको कार्यक्रमको गन्तव्यमा पुग्न लागेका छौँ। खासमा आज चाहिँ जङ्गलमा गएर रमाइलो गर्ने भन्ने थियो, तर अत्याधिक खडेरीको कारण चारैतिर डढेलो गइरहेको हुनाले हामी त्यहाँ जङ्गल जाने कार्यक्रमबाट चाहिँ पछाडि सर्यौँ। र अब खै कहाँ खा
यो पर चौरीमा जाउँ न।
कुन चौरी,
उता नि भित्रै छ, त्यस्तै छ।
अनि फेरि आगो त गुरुर जान्छ त मासतिर।
जाँदैन यस्तोमा त।
हो
यहाँ बिचमा जाउँ न, यहाँ।
यहाँ
टक्कै यता यता गाड्ने।
ल अब एकछिन यो पज गरौँ होइन। के हो आवाज यस्तै हो?
ब्याट्री सकिएको छ।
सैन्द्र सरलाई किन्नु लाग्यो भयो त रक्सी।
खोइ सहेन्द्रलाई बोलाउँ न, खोइ
फोन गर्नु नि, सुन्दैन। मेरोमा त ब्यालेन्स छैन हो। ब्यालेन्स भएको थियो उमा छैन ब्यालेन्स।
ए
भुवन पाराको फोर्स लाउनुपर्छ, रमत्तै ब्यालेन्स हाम्रो त मान्दैन।
कसले
मेरो भाइ प्यारो भनेको छ।
सहेन्द्रलाई? हजुर दाइ म चाहिँ आउन सकिनँ, तपाईँहरू रमाइलो गर्नुहोस् न।
सक्यो
सक्यो नि।
त्यो त भरे सिमका डढिन्छ त्यो त जम्ने सिमका। यो चाहिँ हाम्रो क्यामेरा स्ट्यान्ड काठमाडौँमा छोडेको कारण हामीले बनाएको। भोलि लगभग
ए खै त एउटा चाखौँ, रातो चाहिँ खै त प्रवीणले त
अचार सेकुवा कस्तो छ सेकुवा? मिठो छ?
खा धेरै मिठो।
दामी भयो।
बराबर।
आगोमा लिएको अचार। खाने अर्ग्यानिक गोलभेडाको अचार दामी हुन्छ नि।
ल धन्यवाद अब हाम्रो नेक्स्ट भ्लग चाहिँ अब
क्यारी खोला पारीको खोला अब।
अझै गाउने, ल ल ल अझै मासु पनि छ।
हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो, हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको
लास्ट हो यो कि छ अझै? आम्मा कति धेरै मासु खाइयो आज।
खै रमदाई छिलदिन त म यहाँ
त्यो भर पर्दैन, खाँदैन क्या त्यो घरमा लज्जा हुन्छ कसैले लज्जा कसले खान्छ, खाने
आँखैमा फुले किननी, आँखैमा फुले किननी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
प्लास्टिकमा पोका पार्न घरमा। एउटा मिठो गीत गाएर अन्त्येष्टि हुन्छ,
त्यो गरौँ।
भ्लग पनि लामो।
अनि हाम्रो नेक्स्ट भ्लग चाहिँ अब के भाइहरूले त्यो गङ्गटा र उको छ होइन भिडियो
बासी भात
बासी भात। अब यस्तै रमाइला रमाइला भ्लगहरू हेर्नका निमित्त तपाईँहरूले बुङालुङ टि.भि सब्सक्राइब गरिदिनु होला। र हाम्रो अर्को नेक्स्ट भ्लग पनि अब खतरा भ्लग लिएर हामी आउँदैछौँ। यो मादल चाहिँ कति वर्ष पुरानो थाहा छ कसैलाई?
भयो होला कसो पालो
म त यहाँ नुनमा चोबिराखेको रहेछु यार अचार।
धेरै पुरानो है त, बाजेहरूको पालाको होइन हो?
न,
धेरै अगाडिको
अर्को ठुलो मादल थियो नि, सबभन्दा ठुलो यो हो र?
यही होला ठुलो सबसे।
जन्तरे के के जाति भन्छ यो।
अर्को छ ठुलो त अर्को छ होला।
जन्तरहरूको को कसको भन्थ्यो नि,
लगभग लगभग यसको 50 वर्ष लामो इतिहास छ यसको,
50 वर्ष छ है, बढी पनि होला हौ।
50-60 वर्ष लामो इतिहास।
जोर मादल थियो नि त पहिला हाम्रोमा,
सातवटै
सात गाउँ थर्किन्थ्यो अरे नि त जोर मादल बजाएपछि त नि।
अहिले पनि हामीले देउसीमा हामी युवा समूहहरू देउसी खेल्दाखेरि यस समूह यही मादललाई प्रयोग गरिरहेको छौँ,
यसरी खिच्दाखेरि चाहिँ अझै प्रयोग भइरहेछ नि होइन? अर्को चाहिँ फुट्यो,
भइरहेछ। अर्को पनि अलिक सानो छ, यतिको चाहिँ बज्दैन, त्यो चाहिँ फुट्यो होला, त्यो चाहिँ हामीलाई थाहा छैन।
ठुलो चाहिँ अर्को ठुलो थियो नि योभन्दा,
तर यसले 50-60 लामो इतिहास बोकेको छ मादलले।
50-60 वर्ष है। डेन्जर यार
हाम्रो बुवा आमाले थाहा पाउँदाखेरिको मादल भनेपछि त बाउहरू नि अब लगभग लगभग 55-60को अराउन्डमा छ
चिकन छुरुम्पा खाएर मरेछ।
हो।
होइन,
गाली नपर्नु।
ठिक छ।
यसरी मादल खिच्दाखेरि त्यसको त्यो पोका मात्रै देखियो कि जाँडो परको
लास्ट टाइम होला।
सेक्सी सेक्सी फिला देखायो नि केटाले।
लागि बस्छ नि त, त्यही भएर मैले।
वाउ भनेर फेरि
बडी बिल्डर हो नि।
रक्सी खाइयो कि नै, रक्सी खाइयो मलमा खेल्ने।
ल ल
ठिक छ, यो भ्लगमा बोलिराख्नु पर्ने स्थिति छैन।
ल, thank you so much.